र किराँत राई समुदायमा म हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाका हाम्रा हर्क साम्पाङ यो किराँतीहरूको एउटा ब्रान्ड हुनुहुन्छ। उहाँ कुनै स्वार्थ बेगर तपाईँको आफ्नो यो के भन्छ नगरमा श्रम संस्कृतिको विकास गरिरहनु भएको छ र अन्य विकास निर्माणको कुरामा उदाहरणीय बनिरहनु भएको छ। किराँत राईहरूको तपाईँ उहाँ ब्रान्ड हो। त्यसो हुँदाखेरि हर्क साम्पाङ यतिखेर हाम्रो चुनावी अभियानमा आएर हामीले सहयोग गरिरहनु भएको छ, हामीले भोट मागिरहनु भएको छ भने अब हाम्रो ब्रान्ड हर्क साम्पाङले भनेको हामीले किन नमान्ने? त्यसैले सम्पूर्ण किराँत राईहरूलाई अहिले हर्क साम्पाङले पनि सम्बोधन गर्नुहुन्छ, हाम्रो किराँत राई आँखाको केन्द्रीय उपाध्यक्षले पनि सम्बोधन गर्नुहुन्छ। अब त्यसै कुरालाई तपाईँहरूले मनन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो उम्मेदवारी यो कुनै जातिको उम्मेदवारी होइन, हामीले पहिचानको पनि अस्तित्व सहितको पहिचान र तपाईँको व्यक्तिको पहिचानको पनि हामीले सुरक्षाको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको हो। यहाँ कोही दोहोऱ्याउनु पर्नेवाला छैन। हामीले यतिखेर दलित, मधेसी महिला, त्यस्तै गरी उत्पीडित वर्गहरूको पहिचानको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको छौँ। त्यही भएर सम्पूर्ण महानुभावहरूलाई म यो बुढा चिन्हमा डकेन्द्रसिङ थेगिमलाई मतदान गरी उहाँलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उद्घोषक भाइ, यस चुनावी सभाका सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, त्यस्तै गरी श्रम संस्कृतिका प्रणेता आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू, त्यस्तै गरी हाम्रा साझा उम्मेद्वार डकेन्द्रसिङ थेगिमज्यू, त्यस्तै गरी मञ्चमा आसीन रहनुभएका सम्पूर्ण नेतागणहरू र यो चुनावी अभियानमा डकेन्द्रसिङ थेगिमलाई मुढा चिन्हमा विजय गराउनको लागि पाल्नुभएका माङसेबुङवासी आम तपाईँ न्यायप्रेमी समुदायहरूमा पहिचानको लागि युवाको तर्फबाट तपाईँहरूलाई म सेवा जय पहिचान भन्न चाहन्छु। म एकदमै छोटो राख्छु, धेरै कुरा हाम्रो नेताज्यूहरूले राख्नुहुन्छ। मैले भन्नै पर्ने हामी हाम्रा पुर्खाहरू सदियौँदेखिको उत्पीडनमा रहे। उत्पीडनको विरुद्धमा थुप्रै हाम्रा पुर्खाहरूले आन्दोलन गरे, ज्यानको आहुति दिए। हामी निरन्तर त्यही उत्पीडनको विरुद्धमा हामी अहिले सङ्घर्षरत छौँ र हामी सडक सँगसँगै अहिले यो चुनावलाई आन्दोलनकै रूपमा हामीले यतिखेर लिइरहेको छौँ र यो चुनाव पछाडि पनि हामी निरन्तर फेरि आन्दोलनमा हुनेछौँ। र यस देशका शासक वर्गहरूले जतिखेरसम्म हाम्रो अधिकारहरूलाई स्थापित गर्दैन त्यतिखेरसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन निरन्तर अगाडि बढिरहनेछ भन्ने कुरा म यहाँहरूसँग जाहेर गर्न चाहन्छु। यो निर्वाचन हामीले अधिकार र अस्तित्वको लागि मात्रै जोडिरहेका छैनौँ। उम्मेद्वारज्यूले नै धेरै कुराहरू राख्नु हुनेछ। यो इलाम उपनिर्वाचन क्षेत्र नम्बर 2 को विकास र समृद्धिको लागि पनि हाम्रो उम्मेदवारी हो र तपाईँहरूले देख्नुभएको छ इलामको विकट ठाउँहरूको विकासको निर्माणको अवस्थाहरूको बारेमा 25 वर्षसम्म एउटै उम्मेद्वारले निरन्तर जित्दाखेरि इलामवासीहरूको विकास निर्माणको अभिगत तपाईँहरूले देख्नुभएको छ। त्यसलाई हामी पूर्ण रूपमा नयाँ तरिकाले, यहाँको मौलिक तरिकाले यसको चाहिँ हामी पुनर्निर्माण गर्नको लागि पनि हाम्रो उम्मेदवारी रहेको म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी यो बेलाको हामी यो प्रविधि युगको हामी युवाहरू हौँ। यो देशमा 40% भन्दा बेसी युवाहरूको जमात अहिले रहेको छ। 40% भन्दा बेसी युवाहरूको जमात रहनु भनेको देश उच्च गतिमा विकास निर्माणमा अगाडि बढ्नु हो। तर आज हजारौँ हजार युवाहरू खाडी मुलुक, त्यस्तै गरी अन्य विदेशी मुलुकहरूमा श्रमको लागि ठुलो जमात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनैपछि देखिरहेको स्थिति छ। इलामको हालत पनि त्यही नै हो। इलामको युवाहरू पनि बेरोजगारको यो चपेटामा परेर यहाँको हजारौँ युवाहरू विदेश पलायन हुनुपर्ने परिस्थिति रहिरहेको स्थिति छ। म एज अ पहिचानको लागि युवाको नेतृत्व भएको कारणले गर्दाखेरि अब हामी यो इलामको उपनिर्वाचन क्षेत्रको समग्र यो देशको नै युवाहरूलाई स्वरोजगार बनाएर देशमै तपाईँको यो रोजगारी निर्माण गरेर देश निर्माणको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सोचिरहेका छौँ। यसको लागि पनि हाम्रो उम्मेद्वारले युवाहरूको लागि नयाँ फरक खालको युवालाई पलायन हुनुबाट रोक्ने खालको योजनाहरू उहाँले ल्याउनु भएको छ। त्यो भएर पनि अहिलेको सचेत युवाहरूले तपाईँहरू अहिले कुनै पनि प्रलोभनमा नलागेर पार्टीमा नलागेर आफ्नो अधिकार, आफ्नो तपाईँको चाहिँ रोजगारको सुनिश्चितताको लागि अहिले डकेन्द्रसिङ थेगिमलाई जिताउनु पर्ने हाम्रो बाध्यात्मक स्थिति रहेको छ। तपाईँहरू युवाहरूलाई धेरै सम्झाइरहनु पर्दैन। सामाजिक सञ्जालबाट धेरै कुराहरू, हाम्रो कुराहरू र अन्य उम्मेद्वारको कुराहरू तपाईँहरूले सुन्नुभएको छ। त्यसो हुँदाखेरि यतिखेर तपाईँहरूले एकदमै बुद्धिमत्ताका साथ तपाईँले यतिखेर पुनर्विचार गरेर हाम्रो उम्मेद्वारलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँ हाम्रो भविष्य पनि सुनिश्चित हुने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। म पहिचानको लागि युवाको नेतृत्व भएको कारणले गर्दाखेरि जे जति साथीहरू हामीले यो उपनिर्वाचन क्षेत्रभित्र हामीले पहिचानको लागि युवा गठन गरेका छौँ, तपाईँहरूले यो पहिचानको लागि युवाको पोसाक लगाएर जुन कसम खानुभएको छ, हामीले जुन निर्देशन गरेको छौँ, अब चुनाव धेरै दिन छैन, आज अब 4 दिन 5 दिन चुनाव मात्रै चुनाव रहेको छ। यो 4-5 दिनको पिरियडमा, यो 4-5 दिनमा तपाईँहरूले त्यो कसम एकचोटि सम्झेर हाम्रो साझा उम्मेद्वारलाई, यो हाम्रो आन्दोलनलाई अगाडि बढाउनुको लागि, हाम्रो साझा उम्मेद्वारलाई जिताउनुको लागि तपाईँहरू अहोरात्र खट्नको लागि पनि म यहाँहरूलाई निर्देशन गर्न चाहन्छु। हामी शान्ति चाहन्छौँ र शान्तिपूर्ण आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि पहिचानको लागि यो युवा गठन भएको छ। यो देशको समृद्धिमा सघाउनको लागि पहिचानको लागि युवा गठन भएको छ। दैवी प्रकोपको तपाईँको चपेटमा परेको नेपालीहरूलाई तपाईँको यसलाई उद्धार गर्नको लागि पहिचानको लागि यो युवा तपाईँको गठन भएको छ। तपाईँले जुन तरिकाले हामीले के अरे यो गठन गर्दाखेरि निर्देशन गरेको छौँ, त्यही अनुसार तपाईँहरू लागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको काम अब आएको छ। नेताजीहरूले सबै कुराहरू भनिसक्नु, जनतामा गएर आफ्नो प्रतिबद्धताहरू जनाइसक्नु भएको छ। अब हामीले धाक, धम्की, डर, त्रास, पैसाहरूलाई रोक्नको लागि पहिचानको लागि युवा अब सक्रिय भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र किराँत राई समुदायमा म हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाका हाम्रा हर्क साम्पाङ यो किराँतीहरूको एउटा ब्रान्ड हुनुहुन्छ। उहाँ कुनै स्वार्थ बेगर तपाईँको आफ्नो तपाईँको यो के भन्छ नगरमा श्रम संस्कृतिको विकास गरिरहनु भएको छ र अन्य विकास निर्माणको कुरामा उदाहरणीय बनिरहनु भएको छ। किराँत राईहरूको तपाईँ उहाँ ब्रान्ड हो। त्यसो हुँदाखेरि हर्क साम्पाङ यतिखेर हाम्रो चुनावी अभियानमा आएर हामीले सहयोग गरिरहनु भएको छ, हामीले भोट मागिरहनु भएको छ भने अब हाम्रो ब्रान्ड हर्क साम्पाङले भनेको हामीले किन नमान्ने? त्यसैले सम्पूर्ण किराँत राईहरूलाई अहिले हर्क साम्पाङले पनि सम्बोधन गर्नुहुन्छ, हाम्रो किराँत राई आँखाको केन्द्रीय उपाध्यक्षले पनि सम्बोधन गर्नुहुन्छ। अब त्यसै कुरालाई तपाईँहरूले मनन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो उम्मेदवारी यो कुनै जातिको उम्मेदवारी होइन। हामीले पहिचानको पनि अस्तित्व सहितको पहिचान र तपाईँको व्यक्तिको पहिचानको पनि हामीले सुरक्षाको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको। यहाँ कोही दोहोऱ्याउनु पर्नेवाला छैन। हामीले यतिखेर दलित, मधेसी, महिला, त्यस्तै गरी उत्पीडित वर्गहरूको पहिचानको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको छौँ। त्यही भएर सम्पूर्ण महानुभावहरूलाई म यो बुढा चिन्हमा डकेन्द्रसिङ थेगिमलाई मतदान गरी उहाँलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय पहिचान सेवा।
धेरै धेरै धन्यवाद पहिचानको लागि युवा केन्द्रीय संयोजक भीम राईज्यूलाई। अब नै म आफ्नो विचार राखिदिनु हुनको लागि म किराँत राई आयोगका केन्द्रीय उपाध्यक्ष राकेश राईज्यूले म 5 मिनटमा आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।